श्री परमात्मना तत्त्व शक्ति स्वरूपं रहस्यमय सृष्टिलीला अमृत तत्त्वावि परं ब्रह्म शरणागतः। पुण्य आत्मजन सुन्दर रहस्यमय लीलामा सुन्दर लीला थप्न पाउनु परमात्माको अमृतमय ऊर्जाको अनुभूत हो। आज थोरै अध्यात्म भनेको के हो र अध्यात्मलाई कसरी बोध गर्ने र परमात्माले रहस्य लीलामा कस्ता कस्ता अभिनयको चाह राख्न सक्नुहुन्छ र अहिले चलिरहेको युगको प्रलय कस्तो कस्तो पद्धतिबाट हुन सक्छ, यस शरीरमा नै हाम्रो बाणी आउनुको गम्भीर रहस्य क्या हो, सबै कुरा यथार्थ रहस्य उजागर गर्नेछौँ। अब बाणी सुरु हुन्छ, ध्यान दिएर श्रवण गर्नुहोस्। साक्षी द्रष्टा अद्रष्टा पञ्च ज्योति मध्येको साक्षी स्वरूपकर्तालाई बोध गरी आत्मस्वरूपमा चिद चैतन्यमा हराउनु, योग वियोग दुःख सुखमा र हर्ष र विस्मातमा समान दृष्टि राख्नु अवस्था अध्यात्म बोध अवस्था हो। जस्तै तपाईलाई दुःख पर्दा पनि हाँसेर त्यसको सामना गर्नु, सुख पर्दा पनि त्यस्तै स्थितिमा स्वीकार गर्नु, मिलनमा पनि जस्तो व्यवहार छ बिछोडमा पनि त्यस्तै हुनु, हाँस्दा जति आनन्दमा रमाउनुहुन्छ रुँदा त्यति आनन्दमा रमाउनु, समभावम अध्यात्म बोध अवस्था भनिन्छ। अब अध्यात्म भनेको के हो? आफूले आफूलाई बुझ्नु नै अध्यात्म हो, अर्थात् म तत्त्व आत्मा नै अध्यात्म हो। अध्यात्म ऊर्जा भनेको के हो? समभावबाट आफूलाई प्रस्तुत गर्नु कला नै अध्यात्म ऊर्जा हो। अब अध्यात्म सिद्धि भनेको के हो? उसको शरीरमा सिद्धि त छैन, तर उसको चाहना सबै परिपूर्ण हुनु अध्यात्म सिद्धि अन्तर्गत पर्दछ। पुण्य आत्मजन अध्यात्म बोध अवस्थालाई त अघि मैले तपाईहरूको माझ प्रस्तुत गरिहाले। अब थोरै आध्यात्मिक पुरुषहरू नै भगवान हुन्छन्। ती भगवानले अध्यात्मको अभिनय गर्दै अध्यात्मको नीतिलाई अपनाएका हुन्छन्। भगवान दुःख सुख बिछोड मिलन र हर्ष र विस्मत एउटै हो भन्ने जान्दा पनि सिकाउनका निमित्त फरक ढङ्गबाट लीला गर्दछन्। आध्यात्मिक पुरुषहरू खान्छन् तर पेट भर्नको लागि खाँदैनन्। त्यो अध्यात्म ऊर्जा आत्मशान्ति अथवा मनको शान्तिको लागि र तनको शान्तिको लागि खाने गर्छन्। अध्यात्म व्यक्तिहरू बाँच्नको लागि खान्छन्, खानको लागि बाँच्दैनन्। आध्यात्मिक व्यक्ति कहीँ गएर कसैको घरमा भोजन ग्रहण गरे भने आशीर्वचन वा आफ्नो ऊर्जा प्रस्फुट गर्ने कर्म गर्छन्।
कसैले दिएको दक्षिणा वा सहयोग र उपहारलाई ग्रहण गर्दा ऋण नलागोस् भनी उसको रक्षा गर्न अहोरात्र खटिन्छन्। आध्यात्मिकहरू प्रकृतिको रक्षा गर्छन्। आफ्नो मन दुख्छ भने अरूको पनि मन छ दुख्छ भन्ने कुरालाई महसुस गर्छन्। आध्यात्मिक व्यक्तिहरू प्रलय, भयावह, दुःख, कष्ट देख्न सक्दैनन्। सबैलाई अनुग्रहित स्वस्ति, शान्ति र कुशल मङ्गलको कामना गर्दछन्। पुण्य आत्मजन, अध्यात्म बन्नको लागि गेरु वस्त्र, सेतो वस्त्र, चिटिक्क परेको, दारी कपाल पालेको, हातमा नङ पालेको र चाँदीको आसनमा बसेको वा अलि ठुल्ठुलो काम गरेको देखाएको वा आफूलाई वर्चस्व बढाएको अवस्थामा बोध हुँदैन। अध्यात्मलाई बोध गर्न तपाईँ जुन कर्म गर्दै हुनुहुन्छ त्यो कर्म नै तपाईँको निष्ठापूर्वकको साधना हो भन्ने कुरालाई बोध गर्नु नै अध्यात्मको ऊर्जा हो। यसकारण सबैजना आध्यात्मिक बन्ने प्रयासमा हुनुहुन्छ। यस लीलामा आजसम्म एक दुई पुरुष बाहेक कोही पनि आध्यात्मिक छैनन्। पुरुषको अर्थ आत्मा हो। पुरुषलाई स्त्री वा पुरुषको रूपमा भेद गरिँदैन। यसकारण पुरुष मात्रै नभन्नुहोला, ती एक दुईजना पुरुष आत्मा भनेको मध्येमा दिदी बहिनीहरू पनि पर्नुहुन्छ। पुण्य आत्मजन, परम शक्ति, परम चैतन्य, आत्मा ऊर्जा र अध्यात्म शक्तिको बोध गर्न हजुरहरूलाई सदा सहज हुनेछ। पूर्ण ब्रह्म ज्योतद्वारा मात्रै अब अध्यात्म ऊर्जा प्राप्त हुनेछ। अब छिटै महाराज धीराज अर्थात् हाम्रा वज्रले पृथ्वीमा अध्यात्मको ज्योति फैलाउनुहुनेछ। पुण्य आत्मजन, यस सुन्दर भूमिमा आज भोलि धेरै दुःख भएको देखेर नै हामीहरू भोलिको दिन पञ्चब्रह्म शक्तिले यस भूमिलाई अभिषेक गरी मन्त्रद्वारा पवित्रीकरण गर्नेछौँ। जस पवित्रीकरणद्वारा वैदिक वेदत्व ऊर्जाले यस भूमि आज ऊर्जा प्रवाह भएर बग्नेछ। आशा छ नेपालको धार्मिक क्षेत्र अर्थात् व्यास भूमि वेद लेखन क्षेत्र अक्षर ब्रह्म बोधि स्थान सेती मादी तट समागममा हुनेछ। त्यहाँ स्नान गर्दा वेदत्व अमृत स्नान हुनेछ। हाम्रै चाह अनुरूप त्यस भूमि रोजी आएका छौँ। यस भूमि सनातनको केन्द्रभूमि रहनेछ। पृथ्वीको सुन्दर रक्षा खम्बा, सुन्दर राष्ट्र यही बन्नेछ। सबै देशका व्यक्तिहरूले आफ्नो अवतार वज्र सामक्ष शीघ्रै स्वीकार्नेछन्। यहाँ महालिङ्गेश्वर यज्ञ हुनेछ, जहाँ महालिङ्गहरू बनाएर दिव्य लिङ्ग वाचन वा मन्त्र वाचन र लिङ्गलाई प्रतिष्ठित गर्नेछन् र श्री शक्ति स्वरूप पशुपति परा ज्योतिर्लिङ्गलाई भूग्रह अन्तर्गत जागृत गर्न महत्त्वपूर्ण ऊर्जा मिल्नेछ। पुण्य आत्मजन, यस दिव्य पवित्र ब्रह्माण्डमा युगको युद्ध, हात हतियार भन्दा पनि तर्क वितर्क र 0 देखि 9 र 9 देखि 0, 0 to 9, 9 to 0, अ देखि अह, क देखि ज्ञ, A to Z फर्मुलाबाट युद्ध हुनेछ। पुण्य आत्मजन उपयन्त्रद्वारा, उपमानवहरूको शक्तिद्वारा, दैविक ऊर्जाहरूद्वारा युद्धहरू हुनेछन्। सूक्ष्मभन्दा सूक्ष्म ढङ्गबाट आसुर र देवताको युद्ध हुनेछ। असुर देवको बीचको युद्धले एउटा दिव्य रूप लिनेछ। त्यो कस्तो कस्तो पद्धतिबाट भन्दा दैविक सिस्टमबाट वा दैविक पद्धतिबाट र आसुर पद्धतिबाट बनेको उपयन्त्रहरूको यहाँ प्रदर्शन हुनेछ। यो शक्ति, ध्यान, मन्त्र, ऊर्जाको प्रदर्शन भई लाइटको प्रदर्शनद्वारा यहाँ दिव्य ज्योति बाली युद्धको अन्त्य हुनेछ। Is of the Lord Kalki is of Nepal. Is for connectivity, Kalki God is at is of positive software accurate. भगवान कल्कीले सकारात्मक व्यवस्थापनलाई प्रवर्धन गर्नुहुनेछ। उहाँ पृथ्वीको नेपाल भन्ने ठाउँमा जन्मिसक्नु भएको छ। पुण्य आत्मजन परम शक्तिको यो परम तेजले शत्रुलाई जित्न सकिनेछ। कालो ऊर्जाहरू सञ्चालन गर्ने व्यक्तिहरू काला जादुलाई प्रदर्शन गरी आफूले आफूलाई भगवान कल्कीको घोषणा गरी कल्कीमा कलङ्क फैलाउने गर्दछन्। विक्रम सम्वत 2087 साल चैत महिनाभित्र यस सुन्दर राष्ट्रलाई सक्नेवाला राष्ट्रद्रोही जनतालाई दण्डको फैसला भगवान कल्कीद्वारा हुनेछ। 2092 सालमा भीषण हवन यज्ञ गरी वायुमण्डल शुद्धिको लागि नेपाल जस्ता केही शक्तिशाली 21 राष्ट्रका राष्ट्र प्रमुखहरू प्रमुख कर्ता बसी भगवान कल्कीको सहयात्री भई यज्ञ हवन गर्न अगाडि सर्नेछन्। विभिन्न समयमा बाढी, पहिरो, भूकम्पको जोखिम हुन सक्ने भएको हुनाले कल्की भगवान जमिन मुनि वास गरी धरती स्तम्भको स्थापना गर्न जरुर हुनेछ। सोही 21 भन्दा बढी धरती स्तम्भले प्रलयकालको सङ्कट हरण गर्नेछ। कल्कीकै निर्देशनमा 7000 हेक्टरभन्दा बढी पृथ्वीको जमिनमा नयाँ शक्तिशाली वृक्षारोपणहरू हुनेछन्, जसले जल, अग्नि प्रलयहरूलाई बचाउन अर्को महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। महासङ्कर्षण नागवृक्षलाई स्थापित गर्न सङ्कर्षण कुण्डको स्थापना हुनेछ। सोही कुण्डको जल ग्रहण गर्दा मात्रै पनि सबै रोग दुःख कष्टहरू हटेर जानेछ। जब महालिङ्ग ब्रह्मद्वारा शक्तिलाई प्राप्त ऊर्जा जागृत गर्न श्री महालिङ्ग ज्योतिद्वारा अन्तरङ्ग वाणी छोडी आफ्नो न्यायिक ऊर्जा राख्नुहुनेछ। त्यसपछि बिस्तारै विरूपाक्ष नामको शासकको अन्त्य हुनेछ। कैयौँ कल्कीहरू आफ्नो सिद्धिबाट तहस नहस हुनेछन् र भगवान विष्णुले बिना प्रलय सतयुगको सृष्टि गरी पूर्ण अन्तिम राधा यज्ञ लगाई राधालाई लक्ष्मीको स्वरूपमा आउन निर्देशन गरी वैकुण्ठ गई ऋषि महर्षिहरूलाई पृथ्वीमा झारी सतयुगको व्यवस्था गर्नुहुनेछ। यसपछि सतयुगमा पनि आपतकालीन दैत्यहरू क्रमशः लड्न आउनेछन्। भगवानले माछा, कछुवा, मोहिनी जस्ता शक्तिशाली अवतार लिँदै र तिनीहरूको अन्त्य गर्दै जानुहुनेछ। यसरी युग युगको परिवर्तनमा यसपालिको परिवर्तन परमात्माले फरक ढङ्गबाट रच्नु भएको छ। ढुक्क हुनुहोस्, कुनै व्यक्तिहरूले भनेका कुरामा अब नडराउनुहोस्। कलियुगमा कुनै डरलाग्दो घटना घट्ने छैनन्। घट्ने कुरा सत्य भए पनि घट्न दिने छैनन्। भगवानले सबैको रक्षा अवश्य गर्नेछन्। हाम्रो साथ, आशीर्वाद र ऊर्जाको कारणले पनि पृथ्वीवासी अब रुनु पर्ने छैन। आजभन्दा 24 कल्प अघिको भन्दा सुन्दर ढङ्गबाट यस कल्पको सृष्टि विलय हुनेछ। यस सृष्टिले सुन्दर ऊर्जालाई व्यवस्था गर्नेछ। अवश्य भगवान कल्कीलाई हजुरहरूले चिन्न सक्ने शक्ति मिलोस् भन्ने आशीर्वाद कृपा गरी आजकोबाट यस वर्षको लागि भगवत वचन परिपूर्ण भएको छ। यति भन्दै पूर्ण चिद ब्रह्म सामक्ष वाणी अर्पण गर्दछौँ। आमीन।